नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनपरिचालन र जनश्रमदान सम्बन्धी अवधारणा नसमेटेको नीति तथा कार्यक्रम जनसहभागिता बिनाको विकासको अर्थ हुन्न भन्ने तथ्य सरकारले अझै बुझ्नै सकेन।
लक्ष्य अनुसार विकास खर्च हुनै नसकिरहेको अवस्थामा विकासको ढाँचा नै फेर्ने सरकारको नीति 6 खर्बका अलपत्र आयोजनाको नियतिमा शंकाको घेरा।
पोखरा विमानस्थलमा अनियमितता प्रकरणले लेखा समितिमा हलचल, छलफल चलाउन आलटाल गरेको भन्दै सांसदले उठाए समितिको प्रभावकारितामाथि नै प्रश्न।
प्रिसा शाह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी उचित न्याय दिलाउन सरकारलाई राष्ट्रिय सभाको निर्देशन। यस्ता घटना दोहोरिन नहुनेमा जोड।
सरकारबाट स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत, 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय।
पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीबाट राष्ट्रिय सभाको विशेष सत्र आह्वान। भारतबाट सम्भावित आक्रमण र कारबाहीको निन्दा प्रस्ताव पारित गरिने।
र राष्ट्रिय क्रिकेट टिम प्रशिक्षणको दोस्रो चरणका लागि 25 सदस्यीय टोली छनौट। प्रशिक्षणको पहिलो चरणपछि राष्ट्रिय टोलीबाट खेलिसकेका 13 सहित 27 खेलाडी बाहिरी।
अब समाचार विस्तारमा। सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रम संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रस्तुत गरे। अघिल्ला वर्षहरू जस्तै सरकारले ल्याएको यसपटकको नीति तथा कार्यक्रम पनि खासै फरक देखिएन। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको 155 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरे। यो नीति तथा कार्यक्रमको कुनै बुँदामा जनपरिचालन र जनश्रमदान सम्बन्धी अवधारणा समावेश छैन। जनसहभागिता बिनाको विकासको अर्थ हुन्न भन्ने तथ्य सरकारले अझै बुझेको देखिएन। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ जनश्रमदानका क्षेत्रमा स्थानीय सरकार प्रमुख आफै रोल मोडलकै रूपमा देखा परेका छन्। साम्पाङको काम गर्ने र गराउने शैली सरकारले पनि अपनाउन आवश्यक देखिएको छ। जनश्रमदानबाट धरानमा भएका काम संघीय सरकारले गर्ने हो भने अरबौं होइन खरबौं बजेट लाग्न सक्छ। जनसहभागितामा भएका विकास निर्माणको काम दिगो र भरपर्दोका साथै स्थानीय बासिन्दाले अपनत्व ग्रहण पनि गर्छन्। जनसहभागिता र श्रमदान बिनाको काममा स्थानीयलाई ममता हुन्न भन्ने तथ्य सरकारले बुझ्न आवश्यक छ। आगामी वर्षको नीति तथा कार्यक्रमले संविधान संशोधन लगायतको राजनैतिक विषयमा पनि चासो राखेको छ भन्ने देखाइएको मात्र हो। वर्तमान काङ्ग्रेस एमाले सत्ता गठबन्धनभित्रको खिचडी पकाइएकाले संविधान संशोधन गर्ने विषय प्राथमिकतामा परेकै छैन। यसैगरी अर्थतन्त्रका मूलभूत इन्जिनलाई सशक्त बनाउन नीतिगत, संस्थागत र संरचनागत सुधार गर्ने विषय पनि नीति तथा कार्यक्रमको भावी योजना नभई फूलबुट्टा मात्र हो। वर्तमान सत्ता गठबन्धन सरकारले के काम गर्छ र के काम गर्दैन भन्ने विषय नागरिकले राम्रोसँग बुझेका छन्। युवाको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न पढ्दै कमाउँदै भन्ने पनि वर्तमान सरकारको चाहना नै होला, तर इच्छा शक्ति चाहिँ देखिँदैन। सत्ता स्वार्थमा रुमल्लिनेहरूले जनहितको लागि राम्रो काम गर्छन् भनेर विश्वास गर्ने आधार देखिँदैन। वर्तमान सरकारको जग बनेको 7 बुँदे सहमति कार्यान्वयन गर्नको लागि नभई बेला बेला यस्तै नीति तथा कार्यक्रममा देखाउनको लागि बनाइएको हो भन्ने यसपटक प्रष्ट भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने वर्तमान संविधान कार्यान्वयनको दशक पुगेको छ। एक दशकको अनुभवले संविधानको समीक्षाको समय आएको हो, तर यो सरकारसँग संविधानको समीक्षा गर्ने जाँगर नै छैन।
शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने वर्षौं अघिको कार्यसूची अझै अपुरो छ। संक्रमणकालीन न्यायका बाँकी कामलाई निष्कर्षमा पुर्याउने तीन दलका नेताको प्रतिबद्धता पनि नागरिकले चुपचाप हेरेरै बसेका छन्। पुँजीगत बजेट समयमा खर्च गर्ने सामर्थ्य पनि सरकारसँग विगतदेखि नै देखिँदैन। भौतिक पूर्वाधार क्षेत्रका परियोजनाको पुनः प्राथमिकीकरण गरिने भनेर राज्यसँग पहुँच नभएका क्षेत्रका नागरिकको हितमा खर्च भइसकेका आयोजनाको पनि काम नगर्ने शङ्का बढेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने सरकारले धेरै वर्षदेखि भन्दै आएको हो, तर काम हुनेमा अझै विश्वास गर्न सकिँदैन। अहिले विद्यालय शिक्षामा पढाइ हुने पाठ्यक्रम संस्थागत र सामुदायिक विद्यालयमा केही फरक छैन। एउटै पाठ्यक्रमका पाठ्य पुस्तकहरू पढाइन्छ। संस्थागतमा अतिरिक्त विषयवस्तु थपिएको मात्र हो। सामुदायिक विद्यालयलाई अहिले भन्दा सुधार गर्ने हो भने संस्थागतसँग साझेदारी गर्नुभन्दा सबै विद्यालयमा विषयगत शिक्षाको व्यवस्थापन गरे पुग्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
लक्ष्यअनुसार विकास खर्च हुनै नसकेपछि सरकारले विकासको ढाँचा नै फेर्ने भएको छ। राजनीतिक पहुँचका आधारमा अघि बढाइएका आयोजनाको पुनः प्राथमिकीकरण गर्ने र स्रोतको सम्भावना नभएका आयोजना स्थगन तथा खारेज गर्ने नीति सरकारले लिएको हो।
पूर्व पश्चिम रेलमार्गको मुआब्जाका लागि मात्र 24 अर्ब आवश्यक छ, तर आगामी वर्षका लागि 3.5 अर्बको मात्रै सिलिङ तोकिएको छ। मध्य पहाडी राजमार्गमा 10 अर्बको ठेक्कामा काम हुँदैछ। 3 अर्ब 58 करोडको सिलिङ तोकिएको हुलाकी राजमार्गमा 2 अर्ब रुपैयाँ भुक्तानी दिन बाँकी नै छ। 3 अर्ब 50 करोडको सिलिङ पाएको कालीगण्डकी करिडोरमा 1 अर्ब 40 करोड भुक्तानी दिन बाँकी छ अनि आयोजनासँग पैसै छैन। निर्वाचन क्षेत्र केन्द्रित आयोजनाको संख्या बढ्दो छ। यस्ता आयोजना बजेटमा राख्न मन्त्रीलाई दबाव र प्रभावमा पारिन्छ, जसले गर्दा गौरवका आयोजना ओझेलमै परिरहेका छन्। यस्तो छ नेपालका आयोजनाहरूको नियति। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा विकास खर्च प्रभावकारी बनाउन विकासको ढाँचा नै परिवर्तन गर्ने उल्लेख छ। करिब 2000 आयोजना अहिले बजेट अभावका कारण अघि बढ्न सकेका छैनन्, जसका कारण 6 खर्ब बराबरका आयोजना अलपत्र छन्। पूर्वाधार सम्बन्धी राष्ट्रिय गौरवका आयोजनामा बजेट अभावको समस्या आगामी आर्थिक वर्षमा पनि दोहोरिने निश्चित छ। चालु आर्थिक वर्षमा नै राष्ट्रिय गौरवका अधिकांश आयोजनाले बजेटको समस्याका कारण नयाँ ठेक्का लगाउन सकेनन्। विनियोजित बजेट समेत निकासा नहुँदा सकिएको कामको भुक्तानी नहुने समस्या पनि छ। निर्धारित समयमा काम नहुँदा आयोजनाको लागत नै बढ्ने गरेको छ। यसलाई सम्बोधन हुने गरी ल्याइएको नीति तथा कार्यक्रमले आयोजनाहरूको पुनः प्राथमिकीकरण र सम्पन्न हुन नसक्ने आयोजना खारेज गर्ने घोषणा गरेको छ। विकास खर्च बढाउने मात्र होइन, बढ्दै गएको चालु खर्च घटाउन अनावश्यक संरचना खारेज गर्ने घोषणा पनि सरकारले गरेको छ। 2 वर्ष अघि प्रकाश शरण महतले सार्वजनिक गरेको बजेटमा पनि अनावश्यक संरचना खारेज गर्ने योजना सार्वजनिक गरिएकै हो। विफल त्यो प्रयास अब के हुन्छ? प्रश्न अनुत्तरित छ। विकासको ढाँचा फेर्नकै लागि होला सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजना उल्लेख गरेको छैन। सरकारले यसअघिका नीति तथा कार्यक्रममा भने यस्ता आयोजना समेट्दै आएकोमा यसपालि क्रम भङ्ग भएको छ। गौरवका आयोजना नीति तथा कार्यक्रममा नसमेटिनु अचम्म नै हो। गौरवका आयोजना भनिसकेपछि त्यसमा सरकारको विशेष ध्यान जानुपर्छ। निर्माणका क्रममा आइपर्ने समस्या तत्काल समाधान गरेर काम गर्ने वातावरण बनाइनुपर्छ। बजेट सुनिश्चित गर्नुपर्छ। यही गर्न नसकेकाले विकासको ढाँचा फेर्ने भनिएको त होइन। बजेट र अन्तर मन्त्रालय समन्वय अभावमा आयोजनाको काममा ढिलाइ भइरहेको वास्तविकता कसरी सम्बोधन गर्ने? सरकारले हालसम्म 24वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको छ। तीमध्ये भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नाममा मात्र पूरा भएका छन्, अलपत्र नै छन्। बुढीगण्डकी जलविद्युत, पश्चिमी सेती जलविद्युत र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा काम नै सुरु भएको छैन।
मेलम्ची खानेपानीको निर्माण सकिए पनि बाढीले मुहानमा क्षति गरेपछि फेरि पुनर्निर्माण गर्नुपर्ने भएको छ। हेरौँ विकासको ढाँचा नै फेर्ने सरकारको प्रयोग कतिको कार्यान्वयन हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे समितिमा सभापतिले छलफल चलाउन आलटाल गरेको भन्दै सांसदहरूले सार्वजनिक लेखा समितिको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले समितिले समयमै निर्णय लिन नसकेको, भएका निर्देशनहरूलाई समेत कार्यान्वयन गराउन नसकेको, प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाबदेही बनाउन नसकेको भन्दै सांसदहरूले सभापति ऋषिकेश पोखरेलको आलोचना गरेका छन्।
जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेको हुन्छ, तलब खाइराखेको हुन्छ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनौँ। हामी एनसेलको त्यो रिपोर्ट मान्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनौँ। म एकदम प्रष्ट रूपमा भन्छु, कसैले अन्यथा नलिनु होला। लेखा समिति आजको दिनमा सरकारको छाया, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ।
योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ।
अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ। सरकारप्रति तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन। देखिराख्नु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने, अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
जवाबमा समिति सभापति ऋषिकेश पोखरेलले सांसदहरूकै व्यवहारबाट समितिको ओझ घटाउने काम भएको टिप्पणी गर्नुभयो। समिति न्यायाधीश नभएको भन्दै उहाँले सांसदहरूको प्रस्तुत हेर्दा समिति न्यायिक निकाय जस्तै हुनुपर्ने देखिएको बताउनुभयो। पोखराको सन्दर्भमा समितिमा चाँडो छलफल गरेर टुङ्ग्याइने उहाँको भनाइ छ।
हामी न्यायिक निकाय नै हो त हामी। ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी के न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन।
भैरहवा विमानस्थल अध्ययन गर्न गठित समितिको प्रश्न उठेपछि एमाले सांसद योगेश भट्टराईले नबस्ने घोषणा गर्नुभएको छ। उहाँको ठाउँमा अच्युत मैनालीलाई संयोजक तोकिए पनि अरू सांसदले नमानेको कारण छिट्टै संयोजक तोकेर एक साताभित्रै प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो।
राष्ट्रिय सभाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मृत्यु भएकी प्रिसा शाहको घटनाको निष्पक्ष छानबिन गरी उचित न्याय दिलाउन सरकारलाई निर्देशन दिएको छ। आइतबार राष्ट्रिय सभा बैठकको आकस्मिक र शून्य समयमा प्रिसा शाह मृत्यु प्रकरणको आवाज उठेपछि अध्यक्ष नारायण प्रसाद दाहालले निष्पक्ष छानबिन गरी उचित न्याय दिलाउन सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद भएको उल्लेख गर्नुभयो। नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिन रहनुपर्ने कारणको गहिराईमा गएर खोजी गर्ने र आगामी दिनमा यस्ता घटना हुन नदिन सत्यतथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान हुनु पर्नेमा जोड दिनुभयो।
नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु।
उहाँले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको हो। मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको जानकारी दिनुभएको हो। सरकारले जनकपुर चुरोट कारखाना लिमिटेड, गोर्खाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिएको छ।
स्वास्थ्य बीमा बोर्ड, गेटा अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र डडेलधुरा अस्पतालको आर्थिक वर्ष 2081-82 को लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। यस्तै नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081 स्वीकृत गर्ने पनि निर्णय भएको छ। स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ।
यस्तै मन्त्री परिषद बैठकले कर्णाली प्रदेशका प्रदेश प्रमुख यज्ञराज जोशी उपचारको लागि अमेरिका जाने भएकोले जेठ 5 देखि असार 13 सम्मको बिदा स्वीकृत गरेको छ। उहाँको अनुपस्थितिमा सुदूरपश्चिमका प्रदेश प्रमुखलाई तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने, नेपाली सेनाका एकजना सहायक रथीको उपरथी दर्जामा र दुईजना महासेनानीको सहायक रथी दर्जामा बढुवा गर्ने लगायतका निर्णय गरेको छ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैंक तथा वित्तीय संस्थाहरूको नियमन र जोखिम व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन नीतिगत सुधारको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अर्थ समिति बैठक बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै सांसद कार्कीले नियमन र जोखिम व्यवस्थापन प्रणाली थप प्रभावकारी बनाउन नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको हो। पूर्व अर्थमन्त्री कार्कीले बैंक तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको भूमिका स्पष्ट नभएको भन्ने गुनासो सुनिएको समेत उल्लेख गर्नुभयो। उहाँले जोखिम व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र बैंकलाई स्पष्ट निगरानीको अधिकार प्रदान गर्न, डिजिटल बैंकिङको कानुनी आधार तयार गर्न नीतिगत सुधारको खाँचो रहेको औल्याउनुभयो।
अहिले सुन्नमा आउँछ नियमनकारी निकाय भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेर यसको भूमिका स्पष्ट छैन भन्ने पनि सुन्नमा आउँछ। यदि स्पष्ट छैन भने यसलाई स्पष्ट गर्न र उसको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको हिसाबले के एउटा सुझाव छ र जोखिम व्यवस्थापन प्रणाली कमजोर छैन तर अझ यसलाई सुदृढ गर्नका निमित्त जोखिम व्यवस्थापन प्रणालीलाई कसरी हामीले चाहिँ कमजोर हुनुबाट बचाउन सक्छौँ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकर र व्यवसायी छुट्याउन जरुरी रहेको तर्क गर्नुभयो। उहाँले अहिले बिचौलियाको राज भइरहेको आरोप समेत लगाउनुभयो। अहिले पार्टीहरू र आर्थिक संस्थाहरू बिचौलियाको कब्जामा रहेको डाक्टर वाग्लेले दावी गर्नुभयो।
पक्ष विपक्ष, यसको विपक्षमा रहेका, पक्षमा त धेरै मानिसहरू पपुलर ओपिनियन छँदैछ, तर शोधका आधारमा, इन्टरनेसनल एकाडेमिक लिटरेचरको आधारमा अध्ययन गरेर चाहिँ यो भनिए अनुसारकै खराब हो कि होइन भनेर त्यसलाई काउन्टर आर्गुमेन्ट गर्न सक्ने व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गराउँ है। मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ। गुड गभर्नेन्सको हिसाबले यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ।
वाग्लेका अनुसार भावनामा बगेर भन्दा पनि आवश्यक अध्ययन तथ्यका आधारमा बैंक व्यवसायी छुट्याउने बारे निर्णय लिन जरुरी रहेको बताउनुभयो। अहिले गैर बैंकिङ सम्पत्ति डरलाग्दो तवरले बढेको समेत उहाँले बताउनुभयो।
कृषि उत्पादनमा वृद्धि गर्न तथा कृषि उपजमा परनिर्भरताको अन्त्य गर्न चक्लाबन्दी खेती नीति लागू गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले कृषि उपजमा परनिर्भरताको अन्त्य गर्न चक्लाबन्दी खेती नीति लागू गर्नुपर्नेमा जोड दिएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई थप व्यवस्थित बनाउन अन्तर मन्त्रालय समन्वयन जरुरी रहेको सांसदहरूको तर्क छ।
चक्लाबन्दी अहिलेकै बजेटमा पनि हामी फेरि पनि प्रधानमन्त्रीजीसँग सकियो भनेदेखि यो समितिले भेट्छ। चक्लाबन्दी चाहिँ जिल्लै तोकिनुपर्छ यसैपालि यही बजेटभित्र। अब चाहिँ बहानाबाजीले चाहिँ हुनेवाला छैन। यदि प्रगति गर्नुपर्ने हो, देशको उन्नति गर्नुपर्ने हो भने त्यो किसिमको भूमि व्यवस्था मन्त्रालयलाई चाहिँ त्यो किसिमको अख्तियारी दिएर त्यो किसिमको बजेटको व्यवस्था गरेर सिँचाइ मन्त्रालय र चाहिँ भूमि र चाहिँ कृषिको तिनै मन्त्रालयहरूको समन्वयबाट चाहिँ हामीले चाहिँ यो गर्यौँ भने।
कृषि योग्य भूमिको संरक्षण, बाँझो जमिन उपयोग नीति ल्याउनका लागि यो कृषि र नीति कार्यक्रमको बुँदा नम्बर 13 देखि 24 सम्म सबैभन्दा बढी महत्त्व नीति कार्यक्रममा कृषिलाई दिएको देखिएको छ। यो पुस्तकमा त्यस्तो देखिएको छ। यो कार्यान्वयनमा पनि त्यसरी जाओस् र बजेटमा पनि त्यसरी आओस्। र बजेट विनियोजन गर्ने कुरामा म सुरुदेखि यो समितिमा आएदेखि नै कम्तीमा कृषि क्षेत्रको बजेट कम्तीमा 5% हुनुपर्छ भनेर म सुरुको बैठकदेखि बोलिरहेको छु र सिँचाइलाई यहाँ गाभ्नुपर्छ भनेर पनि म बोलिरहेको छु। तर अहिले अर्थ मन्त्रालयको सचिवको कुरा
अहिले पनि साँच्चीकै विशेष गरी तराईका मात्र होइन, यो उपत्यकाहरूमा जहाँ वर्षमा 3 बाली उत्पादन गर्न सकिन्छ, यदि हामीले वर्षमा जहाँ 2 बाली धान खेत गर्न सकिन्छ, यदि 2 बाली देशव्यापी रूपमा गर्ने हो भने, जहाँ उत्पादन गर्न सकिने ठाउँमा सकिने हो भने हाम्रो अहिले जो चामल हामीले वर्षमा झन्डै 50 अरबको हाराहारीमा ल्याउँछौँ भनेका छौँ, यो यसै पालि पनि हामीले एउटा अभियान चलायौँ भने यसमा अर्थ मन्त्रालय पनि सहमत भयो अथवा के चाहिने हो उहाँहरूलाई त्यो व्यवस्थापन गर्न सक्यौँ भने एक वर्षमा पचासौँ अरबको चामल मात्र ल्याउने कुरालाई हामीले एकै वर्षमा अथवा 2 वर्षमा पनि उपलब्धि हासिल गर्न सकिन्छ।
बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशभर रासायनिक मलको अभाव रहेको स्वीकार गर्दै प्राङ्गारिक र जैविक मलको नीतिमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले देशको वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मल आवश्यक भए पनि 4 लाख टन मल मात्रै उपलब्ध रहेको उल्लेख गर्नुभयो। उहाँले खाद्य सुरक्षा कायम गर्नको लागि समेत सरकार प्राङ्गारिक मल र जैविक मलको प्रयोगलाई बढावा दिने नीतिका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो।
रासायनिक मलका सन्दर्भमा गएका छौँ। रासायनिक मलका विषयमा जति छलफल गर्यो, हाम्रो आवश्यकता 11 लाख टन, हामीसँग 4 लाख टन छ। अहिले पनि बजारमा हाहाकार छ, मन्त्रीले मल दिँदैन। यो आलोचना हामीले दैनिकी जस्तो सुनिरहेका छौँ। तसर्थ मान्यज्यूहरूले जुन विचारहरू व्यक्त गर्नुभएको छ, मन्त्रालय यो पटकबाट जतिसुकै आलोचना भए पनि प्राङ्गारिक मल र जैविक मलमा जानै पर्छ भन्ने मनसाय राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
किसानले जंगली बँदेलको कारण हैरानी खेप्नु परेको उल्लेख गर्दै यसको समाधानतर्फ सरकार गम्भीर भएर लागिरहेको उहाँले बताउनुभयो।
दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानुनी व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 राष्ट्रसभामा पेश भएको छ। आइतबारको राष्ट्रसभा बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले प्रतिवेदन छलफलका लागि पेश गर्नुभएको हो। उहाँले दलित समुदायको जनसङ्ख्या वृद्धि भएको बताउनुभयो। अरू सबै समुदायको जनसङ्ख्या घटिरहेको अवस्थामा दलित समुदायको जनसङ्ख्या करिब 4% वृद्धि भएको उहाँको भनाइ छ। दलित समुदायको साक्षरता दर 83% भन्दा माथि रहेको उहाँले जानकारी गराउनुभयो। सभापति पन्तले राष्ट्रसभाबाट पारित भएका दलित समुदायको सवालबारे प्रस्तावहरू सम्बन्धित निकायहरूलाई कार्यान्वयनका लागि निर्देशन दिएको पनि बताउनुभयो।
दलित तथ्याङ्क, राजनीतिक तथा नागरिक अधिकार, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, सामूहिक अधिकार, संरचनागत भूमिका, प्रदेश र स्थानीय तह राजनीतिक तथा नागरिक अधिकार, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार र समूहमा बाँच्न पाउने अधिकारबाट पनि दलितहरू वञ्चित छन्। संरचनागत भूमिका पनि अलिकति चुस्त हुनुपर्यो। यसै प्रतिवेदन अनुरूप दलित विकास विधेयक चालु अधिवेशनमा नै अगाडि बढाउने र दलित विकास प्राधिकरण गठन गरी प्रभावकारी कार्यान्वयनमा ल्याउनको लागि हामीले प्रतिवेदनमा सरकारलाई बुझाएका छौँ। प्रतिवेदन पनि संसदमा पनि पेश गरेका छौँ।
सभापति पन्तले प्रदेश तथा स्थानीय तहमा दलित समुदाय आर्थिक, राजनीतिक तथा सामूहिक बाँच्न पाउने अधिकारबाट समेत वञ्चित रहेकाले संरचनात्मक भूमिका थप चुस्त बनाउनु पर्नेमा जोड दिनुभयो।
पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले आन्तरिक ऋण नलिकन 5% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल नहुने ठोकुवा गर्नुभएको छ। आईबीएन मिडियाले आइतबार काठमाडौँमा आयोजना गरेको प्री बजेट छलफलका कार्यक्रममा डाक्टर खतिवड़ाले आकार बढे पनि आन्तरिक ऋण नलिई 6 देखि 7% आर्थिक वृद्धि दर हासिल नहुने ठोकुवा गर्नुभएको हो। उहाँले अब क्षेत्र मात्रै तोकेर नहुने बताउँदै परियोजना तोकेर आन्तरिक ऋण लिनुपर्ने बताउनुभयो। वैकल्पिक वित्त सम्बन्धी सरकारले कोष स्थापना गर्न जारी गर्न लागेको विधेयक वैदेशिक सहायता नीतिमा समेत यी कुरा रहेको डाक्टर खतिवड़ाले बताउनुभयो।
यदि हामीले बन्ड इस्यु गरेर प्रोभिन्सलाई अथवा म्युनिसिपल बन्ड समेत जारी गर्ने बन्डहरू थेमेटिक हुनु पर्यो। कुन सेक्टरको कुन डेभलपमेन्टको लागि हामी क्यापिटल स्पेन्डिङको लागि आन्तरिक ऋण लिँदैछौँ, त्यसको लागि कति टेन्युरको बन्ड इस्यु गर्दैछौँ, त्यसको लिक्विडिटी के हुन्छ, भुक्तानी के हुन्छ, त्यति गर्यो भने बन्ड मार्केट रजिस्टर्ड पनि हुन्छ, त्यसको आधारबाट जाने हो। मैले एउटा प्रयास गरेको थिएँ, आन्तरिक ऋण भरसक परियोजनामा आबद्ध गर्ने भनेर त्यो रातो किताबमा आन्तरिक ऋण कहाँ कहाँ लगाउँछौँ भनेर लेख्ने प्रथा चाहिँ मैले सुरु गराएको थिएँ। त्यो अहिले पनि निरन्तरता छ। तर अब हामी क्षेत्र मात्रै भन्यौँ, त्यो अब हामीले आन्तरिक ऋण लिँदा चाहिँ परियोजना तोकेर त्यसरी लिने भनेको।
मितव्ययितामा वैदेशिक भ्रमणको कुरा आउने बताउँदै खतिवड़ाले त्यहाँ भन्दा ठूलो खर्च सफ्टवेयरमा भइरहेको बताउनु भएको हो। उहाँका अनुसार सार्वजनिक खरिदमा अहिले पनि समस्या हट्न सकेको छैन। त्यसलाई सम्बोधन गर्न सार्वजनिक खरिद ऐनलाई संशोधन गर्न आउँदो अधिवेशनमा पेश हुनेछ।
राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले निर्माणाधीन संसद भवनको अनुगमन गरेको छ। आइतबार संसदीय समितिले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको अनुगमन गरेको हो। समिति सभापति ठाकुर गैरी सहितका समितिका सदस्यहरूको टोलीले अनुगमन गरेको हो। मन्त्रालयले 200 दिनभित्र निर्माण सक्न पनि 3 चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको सभापति गैरीले बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन नगर्ने हो भने समयमै काम सकिन कठिन रहेको भन्दै उहाँले अब थपिने म्यादभित्र काम सक्न निर्देशन दिनुभयो।
हाम्रो यो संयुक्त समिति हो। हामी चाहिँ आज प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभाका मान्यजीहरूसहित हामी यहाँ छौँ र हाम्रो समितिको चाहिँ कन्सर्न कहाँ हुन्छ र म मन्त्रालयको ध्यान आकर्षण के गराउँछु भने अब म्याद थप गर्दाखेरि चाहिँ त्यो म्याद यस कारणले थपियो, यस कारणले हामी थप्दैछौँ भन्ने कुरा चाहिँ हामीले समितिबाट निर्णय गरेर पत्राचार गर्छौँ। मन्त्रालयले हाम्रो समितिको बैठकमा उपस्थित भएर, मन्त्रीसहित उपस्थित भएर हामी यो विषयमा यस कारणले यो निर्णय गर्छौँ भन्ने कुरा यो समितिलाई चाहिन्छ।
समितिले नयाँ बन्ने संसद भवनको काम सम्पन्न गर्न अब म्याद थप गर्दा सम्बन्धित मन्त्रीले समितिमा उपस्थित भएर कारण उपलब्ध गराउन निर्देशन समेत दिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुर महानगरपालिकाले पर्यटकलाई लक्षित गरेर पाटन दरबार क्षेत्रमा अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको छ। नगर प्रमुख श्रीबाबु महर्जनले यस्तो किसिमको शौचालय देशभरिकै पालिकामा पहिलो भएको भन्दै यसलाई सोकेस प्रोजेक्ट भनेका छन्। एक रिपोर्ट।
नेपालको एक ऐतिहासिक सम्पदा पाटन दरबार क्षेत्रमा पर्यटकलाई आकर्षण गर्न अत्याधुनिक शौचालय खोलेको छ। ललितपुर महानगरले पर्यटकलाई लक्षित गरेर पाटन दरबार क्षेत्रमा अत्याधुनिक अपाङ्ग मैत्री सार्वजनिक शौचालय खोलेको हो। आइतबारदेखि खुलेको शौचालयमा पुरुषका लागि 6वटा युरिन लस सहितको 3 शौचालय, महिलाको लागि 6 शौचालय, 1वटा अपाङ्ग मैत्री शौचालय र 1वटा स्तनपान कक्षका साथै अत्याधुनिक स्यानिटी सामग्री समेत रहेको छ।
अत्याधुनिक पर्यटन मैत्री र अपाङ्गता मैत्री टोयलेटको निर्माण हुन गयो। हुन त कन्स्ट्रक्सन पिरियड त्यति लामो होइन, तर हामीले त्योभन्दा अगाडि गर्नुपर्ने प्री बिडिङदेखि लिएर यसको ठाउँ सेलेक्सन आदि इत्यादि विधि पुर्याउनमा चाहिँ अलिक समय लाग्यो। तसर्थ अलि लामो समय चाहिँ लाग्यो, तर अन्ततोगत्वा यो निर्माण सम्पन्न भयो।
संस्कृति पर्यटन मन्त्रालयका सचिवले आन्तरिक र बाह्य पर्यटनका लागि खोलेको शौचालयले सहजता प्रदान गर्ने विश्वास व्यक्त गरे। यसबाट पुरातात्विक मौलिकतालाई प्राथमिकतामा राख्न महत्त्वपूर्ण पाइला भएको उनको भनाइ छ।
र यो एउटा उदाहरणीय प्रोजेक्ट हो। हेर्दाखेरि अब 1.25 करोडको प्रोजेक्ट त्यो त्यति ठुलो चाहिँ होइन महानगरपालिकाको लागि पनि, तर यसले दिने एउटा इम्प्याक्ट दिने विषय र यसले दिने प्रभावको विषय हेर्ने भने सबैलाई अनुकरणीय हुनसक्छ। विशेष गरी सम्पदा क्षेत्रमा बन्ने हाम्रा पूर्वाधारहरू, सुविधाहरू कसरी बनाउनुपर्छ, तिनीहरूलाई कसरी फाइदा दिन सकिन्छ भन्ने विषयहरूलाई अन्य पालिकाहरूलाई, अन्य नगरपालिकाहरूलाई, अन्य सरकारहरूलाई पनि यो एउटा उदाहरणीय विषय छ। त्यो साथसाथै प्रवर्धन पनि होस् भन्ने म चाहना गर्दछु।
नेपालकै एक महत्त्वपूर्ण ऐतिहासिक र पुरातात्विक महत्त्वलाई ध्यानमा राखेर पर्यटकलाई सुविधा दिँदै पुरातात्विक महत्त्व पनि कायम राख्ने गरी महानगरले अत्याधुनिक पर्यटकीय शौचालय बनाएको महानगरका प्रमुख प्रशासकीय अधिकृतले बताइन्। महानगरको यो परियोजना सम्पदा र आधुनिकताको सम्मिश्रण भएको उनको दाबी छ।
यो जुन सांस्कृतिक धरोहरहरूलाई पनि संरक्षण गर्दै र आधुनिक सेवा सुविधा पनि कसरी प्रमोट गर्ने, कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो जुन चाहिँ लक्ष्य छ, यसैलाई ध्यानमा राखेर नै यस चाहिँ अत्याधुनिक प्रविधियुक्त हामीले पर्यटक शौचालयको निर्माण गरेका छौँ। र यो पर्यटक शौचालयले चाहिँ यहाँ आउनुहुने सम्पूर्ण स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ एउटा चाहिँ सहजै एक्सेसिबल पनि हुनेछ, एस्थेटिक भ्यालु पनि हुनेछ र सबैभन्दा इम्पोर्टेन्टली त उहाँहरूलाई यहाँको चाहिँ अनुभव चाहिँ सुखद हुनेछ भन्ने पनि हामीले चाहिँ विश्वास लिएका छौँ।
महानगरका अनुसार कुल लागत 1 करोड 26 लाखमा बनाइएको यो शौचालयले पाटन दरबार क्षेत्रमा आउने पर्यटकलाई चर्पीको कुनै समस्या हुने छैन। शौचालयको बाहिरी बनावट काष्ठकला र चुना सुर्की सहितको इट्टा प्रयोग भएको छ। शौचालयको छानामा झिङ्गटी टाइल रहेको छ।
गृहमन्त्री रमेश लेखकले अपराध अनुसन्धानको दायरा नयाँ तरिकाले विस्तार गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। नेपाल प्रहरी स्टाफ कोर्सको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले नेपाल प्रहरीलाई अपराध अनुसन्धानको दायरा विस्तार गर्न निर्देशन दिनुभएको हो। उहाँले नेपाल प्रहरीले अहिले गरिरहेको अपराध अनुसन्धानले मात्रै नपुग्ने भन्दै अझै अनुसन्धानको दायरालाई फराकिलो बनाई शान्ति सुरक्षा कायम गर्नुपर्ने बताउनुभयो। कानुन कार्यान्वयनको महत्त्वपूर्ण माध्यम नै नेपाल प्रहरी भएकाले समयको माग अनुसार अघि बढ्न सक्नुपर्ने मन्त्री लेखकले बताउनुभयो।
शान्ति सुरक्षाको सवालमा होस् या अपराध नियन्त्रणको सवालमा होस् या अपराधको अनुसन्धान गरेर अगाडि बढ्ने सवाल होस् या प्रहरी ल इम्प्लिमेन्टेसनको महत्त्वपूर्ण एजेन्सी भएको कारणले कानुन प्रचलनको सवाल होस्, नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ विषयहरूले प्रवेश गरेको छ, तदनुरूप तयार गर्नु छ आफूलाई। त्यसकारण अझै गर्न धेरै बाँकी छ। बिल्कुलै नभएको, खराब मात्रै भएको होइन, राम्रो भएको छ, राम्रो हुँदै गएको छ, तर थप राम्रो गर्न जरुरी छ।
गृहमन्त्री लेखकले सुरक्षामा देखेका चुनौतीहरूलाई सम्बोधन गर्न थप परिष्कृत बन्नुपर्ने जरुरी रहेको बताउनुभयो। अवसर र सम्भावनासँगै चुनौती र जोखिम पनि नेपाल प्रहरीसँग उत्तिकै रहेको बताउँदै गृहमन्त्री लेखकले अपराध नियन्त्रणका लागि नयाँ तरिकाहरू सिक्न जरुरी रहेको बताउनुभयो।
जसरी समाज दिनानुदिन रूपान्तरण भइरहेका छ, परिवर्तन भइरहेका छ, प्रगतितर्फ अगाडि बढिराखेको छ, त्यसरी नै चुनौतीहरू पनि थपिएका छन्। अवसरहरू बढेका छन्, सम्भावनाहरू बढेका छन्। अवसर र सम्भावनाका सँगसँगै चुनौती, जोखिमहरू, खतराहरू पनि बढेका छन्। हो, ती परिवर्तित अवस्थामा देखा परेका नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू, नयाँ खतराहरू, त्यसलाई ठिक ढङ्गले निदान गर्न, पहिचान गर्न र त्यसलाई ठिक ढङ्गले उपचार गर्नका लागि पनि हामीले नयाँ नयाँ तौर तरिकाहरू सिक्न जरुरी छ, जुन यस्ता खालका कोर्सहरूले गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु।
गृहमन्त्री लेखकले पछिल्लो समयको परिवर्तनबाट उत्पन्न हुने चुनौतीलाई ठिक ढङ्गले सम्बोधन गर्न नेपाल प्रहरी स्टाफ कोर्स लगायतका कोर्सहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको बताउनुभयो। आइतबारबाट नेपाल प्रहरीमा पहिलो पटक लिडरसिप एन्ड स्टाफ कोर्स सुरु भएको हो।
राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले नागरिकताकै कारण कुनै पनि नेपाली नागरिक राज्यविहीन हुने स्थिति नआओस् भन्नेमा सरकार गम्भीर रहेको बताउनु भएको छ। सुगौली सन्धि र नेपालमा नागरिकता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सभापति खतिवड़ाले आमाका नामबाट छोराछोरीलाई नागरिकता दिने विधेयक आएको भन्दै नागरिकताकै कारण राज्यविहीन हुने स्थिति नआउने बताउनु भएको हो। विधेयकलाई समितिमा अझ विस्तृत र गहन रूपले छलफल गर्ने प्रतिबद्धता समेत सभापति खतिवड़ाले जनाउनुभयो। उहाँले विधेयक छलफलमा सम्बन्धित पक्षलाई पनि आमन्त्रित गरिने विश्वास व्यक्त गर्नुभयो। विधेयकमा केही कमी कमजोरी भए सच्याएर अघि बढ्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो।
सरकारको चाहना पनि कोही नेपाली नागरिक नागरिकता कार्डले राज्यविहीन हुने नहोस् भन्ने चाहना छ। त्यसलाई हामी अझ बृहत छलफल गरौँ।
कानुनकै कारणले तपाईहरुलाई अप्ठ्यारो परेको छ भने अप्ठ्यारो नपर्ने वातावरण सिर्जना होस् भन्ने हाम्रो चाहना छ र हामी तपाईहरुलाई समितिमा पनि ल्याएर छलफल गराउँछौँ, तपाईहरुलाई आमन्त्रितकै रूपमा हामी बोलाउँछौँ, तपाईहरुको आफ्ना कुराहरू राख्नुहोस्। राज्यले अप्ठ्यारो परेका बेला सबैको कुरा सुनेर कानुन निर्माण गर्नुपर्छ।
सभापति खतिवड़ाले राज्यले अप्ठ्यारो परेका बेलामा सबैको कुरा सुनेर कानुन निर्माण गर्ने पनि स्पष्ट पार्नुभयो।
रूपन्देहीको सैनामैना नगरपालिका 1 मा रहेको धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थल पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम परिसरमा वृहत निशुल्क स्वास्थ्य शिविर भएको छ। सेवा नै धर्म हो भन्ने नाराका साथ भएको शिविरमा 300 भन्दा बढी सेवाग्राहीले स्वास्थ्य परीक्षण गराएका छन्। शिविरको आयोजना बोलबम धामले गरेको हो भने सहकारी तथा व्यवस्थापनमा नेपाल औषधि तथा बिक्री प्रतिनिधि संस्था बुटवल इकाइ र साथी फार्मेसी बुटवलको सहयोग रह्यो। शिविरमा जनरल फिजिसियन, नसा तथा मानसिक रोग विशेषज्ञ, मुटु तथा छाती रोग विशेषज्ञ, नेत्र विशेषज्ञ र मुख तथा दाँतका चिकित्सकहरूले परीक्षण सेवा दिएका थिए। परीक्षणपछि बिरामीहरूलाई आवश्यक औषधि निशुल्क वितरण गरिएको छ।
विभिन्न खालका बिरामीहरू हामीले हेऱ्यौँ र त्यसमा लगभग 300 जना जति लगभग बिरामीहरू आउनुभएको र सेवाग्राहीहरूले निःशुल्क सेवा लिनुभएको देखियो। यसमा चाहिँ म चाहिँ फिजिसियनको हिसाबले चाहिँ मैले हेर्दै गर्दाखेरि यहाँ चाहिँ धेरैजसो बिरामीहरू चाहिँ वृद्ध बुवा आमाहरू धेरै देखिनु भयो।
मैले चाहिँ पेट छाती तथा जनरल मेडिसिनको विषयमा चाहिँ रोगीहरूको उपचार र ल्याब तथा अरू निःशुल्क प्रविधिबाट ल्याब सेवा र निःशुल्क औषधि वितरण गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
बृहत निःशुल्क स्वास्थ्य शिविर सम्पन्न हुन गइरहेको छ। अहिले सम्म करिब 200 भन्दा बढीले आफ्नो स्वास्थ्य परीक्षण गराइसकेको अवस्था छ।
तपाईहरुलाई औषधि उपचार गर्नु पर्यो भने यस संस्थाले हाम्रो स्वास्थ्यका लागि अत्यन्त प्रभावकारी कार्यक्रम लिएर आएको थियो भनेर सम्झिने वातावरण बन्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
हाम्रो संस्थाको मेन उद्देश्य के हो भन्दा ग्रामीण क्षेत्रमा जसले स्वास्थ्य लाभ लिनु सकिरहनु भएको छैन उहाँहरूमा यसको पहुँच पुगोस् भन्ने एक हिसाब हाम्रो मान्यता रहेको छ।
200 प्लस बिरामीहरूले सेवा लिइसकिसक्नु भएको छ र हामीसित 500 जना बिरामीलाई पुग्ने औषधि लिएर आएका छौँ।
हाम्रो निःशुल्क उपचार उपस्थिति भएको छ। डाक्टर साहबले निःशुल्क गर्नुभएको छ, दबाई सबैलाई निःशुल्क प्रदान गर्नुभएको छ।
कार्यक्रममा स्वास्थ्य सेवा तथा व्यवस्थापनमा योगदान पुर्याउने चिकित्सक, पत्रकार लगायतलाई सम्मान पत्रद्वारा सम्मानित गरिएको छ।
सिरसिया वीरगञ्ज सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा 36 अर्ब 83 करोड 58 लाख 48 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले यस अवधिमा वार्षिक लक्ष्यको 61.34% राजस्व सङ्कलन गरेको हो। कार्यालयका सूचना अधिकारीका अनुसार पछिल्ला महिनामा राजस्व सङ्कलनमा बढोत्तरी हुँदै आएको छ। कार्यालयले साउनमा 3 अर्ब 75 करोड, भदौमा 4 अर्ब 64 करोड, असोजमा 4 अर्ब 36 करोड, कार्तिकमा 3 अर्ब 79 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो। त्यस्तै मङ्सिरमा 3 अर्ब 22 करोड, पुसमा 3 अर्ब 56 करोड, माघमा 4 अर्ब 29 करोड, फागुनमा 4 अर्ब 68 करोड र चैतमा 4 अर्ब 50 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। भन्सार विभागले कार्यालयलाई वर्षभरिमा 60 अर्ब 4 करोड 87 लाख 97 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो।
म्याग्दीको रघुगंगा गाउँपालिका 7 मा 22.5 मेगावाट क्षमताको माथिल्लो ठूलो खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। ठूलो खोला हाइड्रो पावर लिमिटेड प्रवर्धक रहेको 3 वर्षअघि निर्माण सुरु भएको आयोजनाको भौतिक प्रगति 90% पुगेको हो। आयोजना प्रमुखका अनुसार बाँध, विद्युत गृह, पाइपलाइन जडान सकिएको आयोजनाको विद्युत गृहमा उपकरण जडान र प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। सुगुरथलामा बाँध, डिसेन्डर, पानी थिग्राउने पोखरी, 2900 मिटर मुख्य पाइपलाइन र 300 मिटर सर्च साफ्ट पाइपलाइन जडान, फेदीमा विद्युत गृह निर्माण भएको छ। विद्युत गृह परिसरमा स्विच यार्ड निर्माण गर्न थालिएको छ।
फेदीदेखि बन्दीसम्म 14वटा टावर बनाएर 5 किलोमिटर लामो 132 केबी क्षमताको प्रसारण लाइन निर्माणाधीन छ। बन्दीदेखि ठुलो खोला र चिमखोलादेखि चिमखोला मङ्गली राहुघाट जलविद्युत आयोजनासँग सहकार्य गरेर तिलकेनी चौर हुँदै 220 केबी क्षमताको दाना खुरकोट प्रसारण लाइन मार्फत आयोजनाको विद्युत केन्द्रीय प्रसारणमा आबद्ध गरिनेछ।
गर्मीसँगै अन्डाको उत्पादन घटेपछि बजारमा माग बढ्न थालेको छ। गर्मीका कारण कुखुराले दाना कम खाने हुँदा अन्डाको आकार र संख्या दुवै घट्ने गर्दछ। कृषि तथा वन विज्ञान विश्वविद्यालयका अनुसार गर्मीसँगै कुखुराले अन्डा कम दिन थाल्दछ। मुख्य रोगहरू पनि यही मौसममा देखा पर्ने गर्दछन्। अन्डाको उत्पादन अझै घट्दै जानेछ। गर्मी उच्च बिन्दुमा पुग्दा 25% सम्म उत्पादन घट्नेछ। नेपाल लेयर्स कुखुरा पालक संघका अनुसार उत्पादन घटेपछि माग धान्न मुस्किल हुन थालेको छ। 4 महिना अघिसम्म दैनिक 40,000 कार्टुन अन्डा उत्पादन हुने गरेकामा अहिले घटेर 28,000 हाराहारीमा झरेको संघको भनाइ छ। गर्मीसँगै दानाको मूल्य उच्च र अन्डाको मूल्य कम भएपछि धेरै किसानले कुखुरा बिक्री गरेको र चल्ला राख्न नसकेका कारण अन्डाको संख्या घटेको हो। विद्यालय क्याम्पस खुलेका र पर्यटक बढेका कारण बजारमा अन्डाको माग बढेको हो। आइतबारबाट लागू हुने गरी नयाँ समर्थन मूल्य तोकिएको छ, जसअनुसार एक्सएल अन्डा प्रति क्रेट 460, ठुलोको 435 र मिडियमको 385 कायम गरिएको छ। बजारमा माग अनुसार अन्डा नपाएपछि क्रमशः मूल्य बढ्दै गएको हो। गत वर्ष प्रति क्रेट 525 सम्म पुगेको अन्डाको मूल्य घटेर 350 मा झरेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा 3.44 अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से उक्त अङ्कले घटेर 2620.39 बिन्दुमा पुगेको हो। यस दिन 9 अर्ब 24 करोडको सेयर खरिद बिक्री भएको छ। 2 करोड 19 लाख किता सेयर बिक्रीमा सो परिणामको कारोबार भएको छ। आइतबार 118वटा सेयर हरियो हुँदा 128वटा रातामे छन्। आइतबार 4वटा कम्पनीको सेयरमा सर्किट ब्रेक लागेको छ। 3वटामा सकारात्मक सर्किट लाग्दा एउटामा नकारात्मक सर्किट लागेको हो। विन नेपाल लघुवित्त कम्पनीको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन Nepal micro insurance, Crest micro life insurance र ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको सेयर 10%ले बढेको छ। कारोबारको हिसाबमा आइतबार सानीमा my hydro पावरको 60 करोड, गाङ्दी ग्रुप पावरको 55 करोड, राधी जलविद्युतको 51 करोड, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 50 करोडको कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले सोमबारका लागि राष्ट्रिय सभा नेसनल एसेम्बलीको विशेष सत्र आह्वान गर्नुभएको छ। रक्षा मन्त्री ख्वाजा आसिफको अध्यक्षतामा बसेको परामर्श बैठकको सिफारिसमा राष्ट्रपति जरदारीले पाकिस्तानको संविधानको धारा 54 को धारा 1 ले दिएको अधिकार प्रयोग गरेर राष्ट्रिय सभाको विशेष सत्र बोलाएको सञ्चार माध्यमहरूले जनाएका छन्। संचार माध्यमहरूका अनुसार यो हालको राष्ट्रिय सभाको 16औं सत्र हुनेछ। सोमबार बस्ने राष्ट्रिय सभा बैठकमा भारतको सम्भावित आक्रमण र कारवाहीको निन्दा गर्ने प्रस्ताव पारित गरिने बताइएको छ। गत महिनाको अन्त्यतिर पाकिस्तानका उपप्रधानमन्त्री तथा विदेश मन्त्री इसाक दारले राष्ट्रिय सभामा भारतको हालैको आक्रामकता र एकपक्षीय कार्यको निन्दा गर्दै पेश गरेको प्रस्ताव सर्वसम्मतिले पारित भइसकेको छ। अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणमा एक नेपाली सहित 26 जनाको ज्यान गएपछि दुई देश बीचको खराब सम्बन्ध अझै झुलिएको छ। यसैबीच भारतले पाकिस्तानबाट हुने आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ। बढ्दो तनावका बीच भारतले पाकिस्तानबाट आउने सबै सामानमा प्रतिबन्ध लगाएको हो। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गत विदेश व्यापार महानिर्देशनालयले जारी गरेको सूचना अनुसार पाकिस्तानमै उत्पादन भई भारत आउने सबै वस्तुमा तत्काल लागू हुने गरी रोक लगाइएको हो। जवाफमा पाकिस्तानले भारतीय जहाजहरूको लागि बन्दरगाहहरू बन्द गरेको छ। यसअघि नै भारत र पाकिस्तानले आफ्नो आकाशमा एक अर्काका विमान उड्न रोक लगायत प्रतिबन्ध लगाइसकेका छन्।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुआर्ट लले दोस्रो चरणको प्रशिक्षणका लागि 25 सदस्यीय टोली छनौट गरेको छ। कोर क्याम्प नामले सुरु गरिएको राष्ट्रिय क्रिकेट टिम प्रशिक्षणको पहिलो चरणपछि दोस्रो चरणका लागि 25 सदस्यीय टोली घोषणा गरिएको हो। टोलीमा कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, अर्जुन साउद, बशीर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुन्ना, सन्दीप लामिछाने, ललित राजवंशी, साहब आलम, सोमपाल कामी, नन्दन यादव, करण केसी, प्रतीश जीसी, लोकेश बम, रिजन ढकाल, रूपेश कुमार सिंह र शुभ कंसकार रहेका छन्। मूलपानी स्थित माथिल्लो र तल्लो क्रिकेट रङ्गशालामा अभ्यासरत 25 सदस्यीय टोली सार्वजनिक गरिएसँगै प्रारम्भिक प्रशिक्षणबाट 27 खेलाडी बाहिरिएका छन्। बाहिरिनेमा राष्ट्रिय टोलीबाट खेलिसकेका 13 खेलाडी छन्। पहिलो चरणबाट बाहिरिएका खेलाडीमा कुशल मल्लसहित प्रज्वल थापा, देव खनाल, सूर्य तमाङ, सकीब हक, हेमन्त धामी, ईशान पाण्डे, अर्जुन कुमाल, सन्दीप जोरा, आकाश त्रिपाठी, विवेक कुमार यादव, सागर ढकाल, पवन सराफ, रसिद खान, सन्तोष यादव, शेर मल्ल, तीर्थराज दास, नरेन भट्ट, विनोद भण्डारी, अर्जुन घरती, सुजन थपलिया, मयन यादव, अविनाश बोहरा, विशाल पटेल, दिपेन्द्र राउत र कमल सिंह ऐरी रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
जनपरिचालन र जनश्रमदान सम्बन्धी अवधारणा नसमेटेको नीति तथा कार्यक्रम जनसहभागिता बिनाको विकासको अर्थ हुन्न भन्ने तथ्य सरकारले अझै बुझ्नै सकेन।
लक्ष्य अनुसार विकास खर्च हुनै नसकिरहेको अवस्थामा विकासको ढाँचा नै फेर्ने सरकारको नीति 6 खर्बका अलपत्र आयोजनाको नियतिमा शंकाको घेरा।
पोखरा विमानस्थलमा अनियमितता प्रकरणले लेखा समितिमा हलचल, छलफल चलाउन आलटाल गरेको भन्दै सांसदले उठाए समितिको प्रभावकारितामाथि नै प्रश्न।
प्रिसा शाह मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी उचित न्याय दिलाउन सरकारलाई राष्ट्रिय सभाको निर्देशन। यस्ता घटना दोहोरिन नहुनेमा जोड।
सरकारबाट स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत, 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय।
पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीबाट राष्ट्रिय सभाको विशेष सत्र आह्वान। भारतबाट सम्भावित आक्रमण र कारबाहीको निन्दा प्रस्ताव पारित गरिने।
र राष्ट्रिय क्रिकेट टिम प्रशिक्षणको दोस्रो चरणका लागि 25 सदस्यीय टोली छनौट। प्रशिक्षणको पहिलो चरणपछि राष्ट्रिय टोलीबाट खेलिसकेका 13 सहित 27 खेलाडी बाहिरी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।